हेलो नमस्ते सबैजनालाई। आज हामी साँगाभन्दा तल भैँसेपाटी नजिक हामी आएको छौँ। यो पाइप कारखानामा आइरहेका छौँ साथीहरू। यस्तो पुरानो प्लास्टिकहरूबाट दानाबाट बनाइने पाइप हो, 6 इन्चीको पाइप।
हजुर है।
यो चाहिँ पाइप एकदम कमजोर अवस्थाको पनि छ, ओरिजिनल दानाको जस्तो पाइप चाहिँ हुँदैन साथीहरू।
चिनी चिनी त्यो यतापट्टि त्यो तरकारी राख्ने सेतो प्लास्टिकमा हेर त त्यहाँ।
एकदमै यो भैँसेपाटीबाट लेफ्ट लागेर खोला साइडपट्टि पर्छ। यो फ्याक्ट्री चाहिँ दुई ठाउँमा छ, दुईवटा फ्याक्ट्री रहेछ यहाँनिर।
त्यो तरकारी राख्ने ठाडो भाँडो छ नि
एकदमै सानो बाटो हेर्नुहोस् त, यहाँनिर सामान यहाँनिर पुगेर यो लोड गर्दैछौँ हामी।
ढोका छेउमा, त्यहाँ कुन चाहिँ प्लास्टिकमा छ सेतो प्लास्टिक पोक पारे हेर त, तल्लोमा छ कि माथिल्लोमा छ, तिनटामा कुन
लोड भइरहेको अवस्था छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। 6 इन्चीको पाइप 50वटा पाइप ढाला नखोलिकन माथिबाट हाल्दैछौँ हामी। अब हाम्रो यात्रा भनेको चाहिँ साँखुसम्म हुनेवालामा छ।
त्यहाँ छ।
यसरी लोड भइरहेको अवस्था छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सानो बाटो छ। यहाँ बर्खामा पानी आयो भने पनि यहाँ चाहिँ एकदमै डुबान हुने अवस्था छ। हेर्नुहोस् खोला यहाँ तलतिर छ। अब यहाँ यस्तो छ, सानो गाडी मात्रै छिर्ने ठाउँ छ। यस्तो खोलाको छेउमा हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ बाटो कस्तो छ। पानी आयो भने एकैचोटि खोल्सामा पुग्ने अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यही गाडी मात्रै ठ्याक्क छिर्ने, अलिकति पानी आयो भने चिप्लेर तलतिर खोल्सामा पुग्छ साथीहरू। यस्तो ठाउँमा गएर पनि पाइप ल्याइयो।
अब सानो निसान गाडी चाहिँ छिर्ने ठाउँ रहेछ। यहीँ भित्र रुखतिर छिर्दै ठोकिँदै छिर्दा चाहिँ गाडी बाटो यस्तो छ साथीहरू, एकदमै सानो खाल्टो हेर्नुहोस् यहाँ चाहिँ। यहाँबाट भर्सक्क मन्दिर गाडी गयो भने लिक हेर्नुहोस् न, यहाँ सर्लक्क चिप्ल्यो भने एकैचोटि तल खोल्सामा पुग्छ साथीहरू गाडी। यसरी निसान गाडी चाहिँ आउने बाटो रहेछ। अब आइचर गाडी आइयो साथीहरू होइन। एकदमै यो अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सानो बाटो छ, अब के गर्ने, आइहालिन्छ। कुन ठाउँमा के छ भन्ने कुरो थाहा हुँदैन साथीहरू। यस्तो सानो बाटोमा परिन्छ। ल हेर्नुहोस्, यहाँ पानी मात्रै पऱ्यो भने चिप्लेर एकैचोटि खोल्सामा गाडी पुग्ने ठाउँ।